राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि बुटवलस्थित सुप्रिम सहकारीको रकम अपचलनको आरोपमा 4 करोड रुपैयाँभन्दा बढी बिगोमा दावी गर्नुपर्ने रायसहितको प्रतिवेदन प्रहरीद्वारा सरकारी वकिल कार्यालयमा बुझाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डितका अनुसार लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड र सामूहिक रूपमा 2 करोड गरी 4 करोडभन्दा बढीको हिनामिना भएको भन्दै यसबारे ठोस कदम चाल्न प्रतिवेदन पेश गरिएको छ। डीएसपी पण्डितले लामिछानेको नाममा गएको 2 करोड रुपैयाँको भाउचर बरामद गरिएको र यो रकम 18 चैत 2077 मा स्वीकृत भएको खुलासा गरेका छन्। यो रकम गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमए बैंक खातामा जम्मा गरिएको थियो। रकम सदर गर्ने सागर केसी, जो सहकारीका व्यवस्थापक हुन् र लेखा शाखाकी कर्मचारी रोशनी गुरुङको नाम समेत प्रतिवेदनमा समावेश गरिएको छ। यसैगरी थप 14 जनालाई प्रतिवादी बनाउँदै 42 जनालाई मुद्दामा संलग्न गर्नुपर्ने रायसहित प्रतिवेदन प्रस्तुत गरिएको छ। सुप्रिम सहकारीको यो प्रकरणमा यो दोस्रो पूरक अनुसन्धान प्रतिवेदन हो। यसअघि 3 वैशाखमा 1831 बचतकर्ताको 86 करोडभन्दा बढी रकम हिनामिना गरेको आरोपमा 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले बिगो रकम 1 अर्ब 12 करोडभन्दा बढी पुगेको प्रहरीले जनाएको छ। यसैबीच रवि लामिछाने विरुद्ध काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि मुद्दा दायर भइसकेको छ। यो प्रकरणमा 690 बचतकर्ताको 1 अर्ब 19 करोडभन्दा बढी रकम हिनामिना भएको आरोप लागेको छ। सुनिता नेवार र कमल लामा नामका सहकारी अधिकारीहरूले यसअघि धरौटी बुझाएर छुटेका थिए। अब रविलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराई साधारण तारिख, धरौटी वा पूर्वपक्षका लागि कारागार पठाउने निर्णय गरिनेछ। काठमाडौँको प्रक्रिया सकिएपछि उनलाई रूपन्देहीमा उपस्थित गराउने तयारी भइसकेको छ। रवि लामिछानेमाथि यी विवाद र आरोपहरूले नेपाली राजनीति र सहकारी क्षेत्रलाई नयाँ खालको तरङ्ग दिएको छ।